प्राण हो सङ्गीत, समाज हो सङ्गीत, निश्चल हृदयको आवाज हो सङ्गीत। नमस्कार, नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आइरहेको कार्यक्रम सङ्गीत तरङ्गमा यहाँलाई स्वागत छ। म अनिता चलाउने। कार्यक्रम सङ्गीत तरङ्गमा हामीले नेपाली गीत सङ्गीतको क्षेत्रमा निकै लामो समयदेखि क्रियाशील रहँदै आउनुभएका, अझ भनौँ योगदान दिँदै आउनुभएका स्रष्टाहरूलाई नजिकबाट चिन्ने बुझ्ने तपाईँहरू समक्ष निरन्तर ल्याउने प्रयास गर्छौँ। त्यसै अन्तर्गत आजको कार्यक्रममा त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसको नाम र योगदानको चर्चा नगर्ने हो भने नेपाली साङ्गीतिक क्षेत्र नै अपूर्ण हुन जान्छ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ गायक रामकृष्ण ढकाल। आउनुहोस्, विशेष कुराकानी यहाँहरूमा आज। स्वागत छ यहाँलाई।
नमस्ते। नमस्ते।
आराम हुनुहुन्छ?
हजुर
निकै दौडधुप चलिरहेको छ। वैशाख 25 गते सबैले आशा गर्नुभएको चलचित्र मालती मङ्गले आउँदैछ।
हजुर हजुर
सुरुमै सोध्न चाहे, यसको तयारी कस्तो हुँदैछ, दौडधुप कस्तो भइरहेको छ?
हजुर। अहिले चाहिँ अब विशेष रूपमा मालती मङ्गलेको लागि नै दौडधुप भइरहेको छ। अब करिब एक महिना बाँकी छ रिलिज हुनुको लागि।
हजुर
वैशाख 25 गते नेपालभरिको सिनेमा घरहरूमा फिल्म आउँदैछ र अहिले चाहिँ अब यसकै लागि दौडधुप भइरहेछ। र गीत सङ्गीतको हिसाबले पनि म आफै पनि यो फिल्मको प्रस्तुतकर्ता भएको हिसाबले पनि एउटा अलि म्युजिकल होस् भन्ने हिसाबले, किनभने यो मालती मङ्गले राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूले लेख्नुभएको एउटा अत्यन्तै प्रख्यात चाहिँ गीति नाटक, तर यो उहाँको स्टोरी नभएर यो मालती मङ्गलेको छुट्टै स्टोरी हो।
हजुर, मान्छे झट्ट सुन्दाखेरि चाहिँ कतै त्यही हो कि भन्ने चाहिँ सोच्नु हुँदो रहेछ।
तर हजुर, तर अब कथाको सेरोफेरो अलमोस्ट लाइक एउटा ग्रामीण परिवेशको चाहिँ एउटा लभ स्टोरी, एउटा चाहिँ नि उतार चढाव लाइफको, त्यो सबै चिजले गर्दाखेरि गीतको पनि एउटा प्रमुख सङ्गीतको भूमिका होस् भन्ने हिसाबले करिब 5वटा गीत हाम्रो यसमा रहेको छ र फाइनल सङ चाहिँ हामी सुट गर्दैछौँ, त्यसको पनि तयारी भइरहेको छ।
कतिको प्रेसराइज हुँदो रहेछ होइन हजुरको आफ्नो निर्माणमा यो चलचित्र आइराख्दाखेरि चाहिँ सबैको अब त्यो जिम्मेवारी हुन्छ नि त, त्यसमा चाहिँ कतिको प्रेसराइज हुँदो रहेछ?
हजुर, अब एउटा त फिल्म बनाउनु आफैमा एकदमै गाह्रो विषय पनि हो, अनि त्यसपछि अब एउटा रिस्की बिजनेस पनि मानिन्छ, किनभने वर्षमा धेरैवटा फिल्महरू बन्छन् तर केही मात्रै सफल हुन्छन् औँलामा गर्न सक्ने।
चुनौती हो। हजुर, एक्ज्याक्टली हो।
अनि त्यसले गर्दाखेरि पनि अब धेरै मेहनत गर्न जरुरी छ। अनि यसो हेर्दाखेरि इन्टरटेनमेन्टको फिल्डलाई चाहिँ नि सर मान्छेले हेरेर गीतहरू सुनेर राम्रो नराम्रो भनिदिनुहुन्छ, तर पनि त्यसभित्र चाहिँ अब धेरै मान्छेको एफर्ट लागेको हुन्छ, लगानीको हिसाबले पनि धेरै कुराहरू हुन्छ। अनि हिजो आज अब बनाउने एउटा कुरा भयो, त्यसमाथि त्यसलाई रिलिज गर्ने कुरा चाहिँ अझै प्रमोसनका कुराहरू चाहिँ अझ बढी अप्ठ्यारो, यसका धेरै इन्टरनल पार्टहरू सिनेमाघरमा लाग्नेदेखि लिएर धेरै चिजहरू छन्।
बढी हुन्छ।
सो त्यसको लागि पनि अलिकति मोर च्यालेन्जिङ भएको कारणले गर्दाखेरि अब अलिकति यसमा चाहिँ अहिले चाहिँ फुल्ली यसमा डिभोटेड भएर लागिरहनु परेको अवस्था छ।
वैशाख 25 गते मालती मङ्गले चलचित्र चाहिँ दर्शकहरूले चाहिँ किन हेर्ने, किन हलसम्म जाने होइन, कतिको आशावादी हुनुहुन्छ चलचित्रलाई लिएर चाहिँ?
एउटा त कस्तो भने म आफू धेरै लामो समयदेखि म्युजिकमा छु र हामीले जानेको कुराहरू म्युजिक सिनेमा नै हो। धेरै वर्ष अगाडि एउटा आशीर्वाद भन्ने मुभीमा आफै अभिनेता भएर काम पनि गरेको थिएँ, त्यो पनि अलमोस्ट मेरो आफ्नै प्रोडक्सन थियो, आदरणीय गोपाल कर्माचार्य दाइले बनाउनु भएको मुभी थियो।
हो,
यसमा पनि उहाँको हाम्रो आशीर्वाद हामीलाई छ र यसमा एउटा लामो समयदेखि मैले सँगालेको एउटा अनुभव र त्यसपछि त्यो सबै चिजलाई अँगालेर अगाडि बढेको हिसाबले र मालती मङ्गले जसरी हाम्रो प्रकु पाण्डे यसको कथा र निर्देशन उहाँको छ, उहाँले जसरी मलाई चाहिँ नि कथा सुनाउनु भयो र एकचोटि सुन्ने बित्तिकै मलाई मन पर्यो र त्यसपछि टाइटल आफैमा एउटा एकदमै अट्र्याक्टिभ छ।
पक्कै पनि।
त्यो अनुसारको हाम्रो आर्टिस्टहरू जो हुनुहुन्छ, विजय बराल नेपालको सबैभन्दा बढी अब एउटा कलेक्सन गर्ने मुभी पूर्णबहादुरको सारङ्गी जस्तो एउटा सफल चलचित्र दिन सफल अभिनेता वर्षा राउतजी, मेक्सम गौडेलजी, प्रकाश घिमिरेज्यू लगायत अब धेरै आर्टिस्टहरू हुनुहुन्छ।
एक्ज्याक्टली।
सो त्यो सबै हिसाबले एउटा राम्रो बनेको फिल्म, गीतहरू पनि दुईवटा गीतहरू बाहिर आइसकेको छ, ढुङ्गामाथि लेउ र यसको टाइटल सङ, त्यो सबै हिसाबले चाहिँ एउटा यो फिल्म हेर्न चाहिँ योग्य फिल्म हो।
पक्कै पनि यो फिल्मले चाहिँ एकदमै धेरै राम्रो सफल होस्, सफलताको लागि यहाँलाई शुभकामना पनि दिन चाहन्छु।
Thank you.
कार्यक्रमको हामी सुरुवातीमै पनि छौँ, सोही फिल्मको कुनै एउटा गीत सुनौँ।
यो चाहिँ म र हाम्रो रितिका श्रेष्ठजीले गाएको गीत हो, युगल गीत, र एसडी योगीजीको सङ्गीत हो र हाम्रो हर्क साउदजीको शब्द हो। ढुङ्गा माथि ल्याउ ल्याउ माथि पानी, तालको पानी, नानी रहेछौ नि बेमानी, ढुङ्गा माथि ल्याउ, ढुङ्गा माथि ल्याउ, नक्कले जो बन्यो लौ न मलाई देऊ, नक्कले जो बन्यो लौ न मलाई देऊ।
हजुरको स्वर जति राम्रो छ, जति दर्शकले मन पराउँदै आउनुभएको छ, त्यति नै हजुर एकदम गुड लुकिङ पनि त हुनुहुन्छ होइन?
यस्तो खालको छ।
यो चलचित्रमा चाहिँ यहाँको अभिनय चाहिँ देख्न पाउनुहुन्छ कि हुँदैन हाम्रो दर्शकहरूले चाहिँ?
अब यो धेरैले सोधिरहनु भएको एउटा जिज्ञासा राख्नुभएको कुरा नै हो। तर कस्तो छ भने यो फिल्ममा अब एउटा सानो केही रोल म गरौँ भन्ने पनि मलाई लागिरहेको थियो, तर अब अलिकति कथावस्तु अनुसार चाहिँ मलाई फिट हुने त्यति रोल नआएको हुनाले अब गर्नैपर्छ भन्ने भएन। टोटल मुभीलाई नै मैले प्रस्तुत गरिरहेको छु भने त्यति उन नलागेको हुनाले चाहिँ यसपालि चाहिँ म प्योरली मेरो अब गीत सङ्गीतमा म चाहिँ यसमा इन्भल्भ छु र टोटल फिल्ममै इन्भल्भ छु। अब फिल्म खेल्ने कुरामा चाहिँ अलिकति अब मलाई फिट हुने रोल अलिकति नभएको हुनाले क्यारेक्टर, हजुर हजुर, त्यसले गर्दाखेरि अब अहिलेलाई चाहिँ हाम्रो अरू धेरै राम्रो आर्टिस्टहरू हुनुहुन्छ, यसलाई यो कथालाई अलि बढी न्याय दिनुहुने उहाँहरू हुनुहुन्छ।
त्यो क्यारेक्टर चाहिँ हजुरलाई चाहिँ सुट भएन भनौँ न, जस हजुरलाई त्यसो झन्डै 4 दशकभन्दा लामो समयदेखि यहाँ निरन्तर हुनुहुन्छ गीत सङ्गीतको क्षेत्रमा होइन? अब आफूलाई पनि आफ्नो अभिनयमा भनौँ, आफू पनि फिल्ममा देखिने रहर हुन्छ नि त, यहाँलाई त्यो लाग्यो कि लागेन?
अब यस्तो छ, मैले पहिला पनि अब मेरो आफ्नै एउटा स्ट्रगलमा आधारित फिल्म आशीर्वादमा काम गरिसकेको हो लिडिङ रोलमै। त्यसले गर्दाखेरि एउटा केमियो सानो रोल केही चाहिँ गरौँ भन्ने मलाई थियो। अनि त्यसमा चाहिँ एउटा मैले सोच पनि बनाएको थिएँ, तर डायलग्सहरूको त्यो जुन एउटा स्क्रिप्टहरू थियो त्यसले गर्दाखेरि चाहिँ अलिकति फेरि ऊ होला कि भनेर मैले चाहिँ पछि फाइनलमा मैले त्यो माइन्ड चेन्ज गरेर कोही एकजना हाम्रो एकदमै रेस्पेक्टेड पपुलर गेस्ट आर्टिस्टको रूपमा मैले अनुरोध गरेँ र केही गेस्ट आर्टिस्टहरू हुनुहुन्छ जसलाई चाहिँ हामीले पब्लिसिटीमा ल्याउँदैनौँ अथवा ल्याएका छैनौँ।
गर्नु भएन। हजुर।
मान्छेले फिल्म हेरेपछि नै उहाँहरूलाई चाहिँ ए फलानु पनि हुनुहुँदो रहेछ भन्ने लागोस् भनेर त्यो रोलको लागि थियो।
यो फिल्ममा पनि हुनुहुन्छ भन्ने देख्नुहुनेछ।
तर अब मैले त्यो रोल गर्न पाइनँ अथवा सकिनँ।
निरन्तर गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्थ्यो नि त होइन? अब लगातार अहिले फिल्मको कुरामा पनि आइराख्नु भएको छ। चुनौती चाहिँ के हुँदो रहेछ, कुन कुरालाई चाहिँ तपाईँले इन्जोय गर्नुभयो गीत सङ्गीतको त्यो पाटोमा, दर्शकको माया गीत सङ्गीतमा अब कस्तो हुन्छ भन्दा फिल्ममा बढी चुनौती हुन्छ नि त, व्यावसायिक हिसाबले भनौँ, एउटा लगानीको कुरामा त गीत सङ्गीतमा अब कहिले तपाईँले आफ्नो एल्बममा गाउनुभयो, कसैले अरूको एल्बममा गाउनुभयो, फिल्म त तपाईँ आफै प्रड्युस गरिराख्नु भएको छ नि त, कतिको फरक हुँदो रहेछ त्यो चाहिँ त्यसमा चाहिँ?
हो हजुर। अब यसमा अघि नै पनि मैले भने अलिकति रिस्क फ्याक्टर अलिक धेरै छ, किनभने लगानी धेरैको हो यो।
हो
म लगायत मलाई सपोर्ट गर्ने, ब्याकमा सपोर्ट गर्ने साथीभाइहरू हुनुहुन्छ, को प्रड्युसर्सहरू हुनुहुन्छ, उहाँको पनि एउटा म प्रतिको विश्वास, मालती मङ्गलीप्रतिको विश्वास छ। सो त्यसले गर्दाखेरि एउटा राम्रो काम गरेर दर्शक श्रोताको मन जितेर एउटा हामी सेफ भएर भोलि फ्युचरमा पनि एउटा काम गर्दै जाने, किनभने एउटा यो इन्डस्ट्रीमा काम गर्दाखेरि त्यसले धेरै प्राविधिकदेखि लिएर आर्टिस्टहरूदेखि लिएर सबैले एउटा रोजगारी पाउने ऊ पनि हो।
हो
अब म्युजिकमा चाहिँ कस्तो छ भने यहाँले भन्नुभयो हामी मोस्टली अहिले त अरूले प्रड्युस गरेको कामहरू गर्छौँ। पहिला पहिला पनि अब म्युजिक कम्पनीहरूले प्रड्युस गर्नुहुन्थ्यो, हामीले काम गर्थ्यौँ आफ्नो सृजना, हजुर।
गरिराख्नुहुन्छ, प्रेसराइज नै हुँदैन थियो होइन, पारिश्रमिक लियो
तर अहिले चाहिँ अब यो एउटा राम्रै बजेटको फिल्म हो, सो अब एउटा मेहनत सबैको छ, अब रिस्क फ्याक्टर लगानीको हिसाबले पनि छ। तर अब त्यही हो, हरेक काम गर्दाखेरि एउटा रिस्क फ्याक्टर त हुन्छ नै।
हुन्छ नै।
अब त्यसले गर्दाखेरि तर आफ्नो एउटा चाहिँ नि काममा, आफ्नो चाहिँ एउटा प्रोडक्टमा चाहिँ विश्वास छ, त्यसले गर्दाखेरि एउटा राम्रो नै हुन्छ होला।
फेरि एउटा गीत सुनौँ यहाँको स्वरबाट।
यसकै अर्को एउटा टाइटल सङ,
सो
नखोज रङ्ग आँसु र पानीको, मायामा फुल्ने यो जिन्दगानीको, सुनैको सपनी छैन नि मसँग, हिराको विपनी छैन नि मसँग, तिमी नै सपनी को छ र मसँग, तिमी नै विपनी को छ र मसँग।
यहाँको साङ्गीतिक यात्रा चाहिँ निकै लामो छ होइन? फर्केर हेर्दा सर्टकटमा अलिकति म्युजिकको कुराकानी पनि गरौँ। हजुरको नाम, हजुर हाम्रो अतिथिका रूपमा आइराख्दाखेरि चाहिँ फिल्मको मात्रै नभएर गीत सङ्गीत पनि जोडिन्छ नै होइन?
हजुर, अभियसली
यो यात्रालाई कसरी सम्झिनुहुन्छ, यो लामो समयको यो यात्रालाई अहिले आएर चाहिँ?
आफूलाई चाहिँ भनौँ न थाहा हुँदा नहुँदै म म्युजिकमा भएँ।
हजुर।
त्यसले गर्दाखेरि अब एउटा आफूले मलाई एकदम आनन्द आउने, आफूलाई कन्फिडेन्ट लाग्ने, निसङ्कोच भनौँ न, एउटा हेजिटेट नहुने विषय नै मेरो लागि सङ्गीत र गायन भयो। सानैदेखि म अब त्यो गाउन कहिले पनि म चाहिँ अप्ठ्यारो मान्दैन थिएँ।
पक्कै पनि,
अनि त्यसरी हिँड्दै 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 गएँ र मेरो आफ्नो परिवारमा मेरो कोही पनि सङ्गीतमा पहिला नहुनु भएको कारणले गर्दाखेरि अब मैले घरबाट चाहिँ एउटा चाहँदा नचाहँदै पनि त्यो एउटा मलाई सिङ्गर बनाउने सपोर्ट चाहिँ मैले पाउने अवस्था थिएन।
पक्कै पनि हो।
त्यसपछिको मेरो यात्रा भनेको एक्लो यात्रा थियो र त्यसपछि त्यो समय अहिलेको जस्तो सहज थिएन, अहिले जस्तो प्लेटफर्महरू थिएनन्। त्यसले गर्दाखेरि त्यो घर छोडेर एउटा त्यो यात्रामा दौडिनु पर्ने अवस्था थियो। त्यसले गर्दाखेरि मैले आफ्नो घर परिवार छोडेर म चाहिँ एउटा राम्रो गायक बन्ने, देशको एउटा राम्रो सिङ्गर बन्नु छ मलाई भन्ने यात्रामा म हिँडेँ। अनि त्यो हिँडाइमा अब धेरै चाहिँ अब उतार चढावहरू आयो, स्ट्रगल नै त्यही हो होइन।
हो,
त्यसले गर्दाखेरि अब हिँड्दै जाँदाखेरि अब लाग्दैन कि लाइक यति लामो समय होइन, करिब करिब 4 दशक चाहिँ म्युजिक फिल्डमा बिताइसकेँ।
बित्यो भनेर।
र अब अहिले हेर्दाखेरि आफू एकदमै भनौँ न भर्खरै आएको जस्तो फिल गर्छु, त्यो एनर्जी छ मसँग। तर पनि अब पुरानो दिन फर्केर हेर्दाखेरि कहिलेकाहीँ म त्यो सानोमा गाएको भिडियोहरू हेर्दाखेरि चाहिँ आफूलाई पनि ओहो मैले त्यो एजमा यस्तो गरेको रहेछु है भन्ने जस्तो लाग्छ होइन। तर त्यो मेरो एउटा कस्तो भने एउटा रहर र सँगसँगै मेरो चाहिँ एउटा भनौँ न खुसी त्यही थियो। त्यसले गर्दाखेरि पनि मसँग त्यो एउटा कन्फिडेन्ट आयो होला। त्यो बेलामा आफूले कहीँ केही नसिकिकन अलिकति रेडियोहरूमा सुनेको भरमा त्यसरी गाउँदै अगाडि बढेँ र लामो समयदेखि म्युजिकमा छु र आफू रहेसम्म एक्टिभ रहौँ र सङ्गीतमा रहिरहँ भन्ने चाहिँ छ। अब अलिकति चलचित्रमा पनि म इन्भल्भ भएँ केही समय अगाडि अभिनेताको रूपमा, अहिले प्रोड्युसरको रूपमा। र त्यो त्यतिखेर पनि मैले अब म चलचित्रमा आएर म नायक बन्छु भन्ने त मलाई लागेको थिएन। तर यद्यपि मैले सानोमा केही बाल टेलिफिल्महरू खेलेको थिएँ, जुन नेपाल टेलिभिजनबाट त्यो बेलामा त अब नेपाल टेलिभिजन मात्रै थियो।
हजुर।
अनि गोपालराज मैनालीज्यूको निर्देशनमा भएको मैले लागेको बानी र अर्को एउटा के थियो त्यो बाल टेलिफिल्ममा सानो सानो रोल पनि गरेको थिएँ, एउटा नाटकमा पनि काम गरेको थिएँ, बदला भन्ने नाटकमा। र त्यसपछि चलचित्रमा अभिनय गर्न पुगेँ र त्यसपछि अभिनयको रहरहरू म्युजिक भिडियोमा पुरा गरियो र अहिले आएर चाहिँ एउटा प्रस्तुतकर्ता प्रोड्युसरको रूपमा आएको छु।
पक्कै पनि।
यो पनि एउटा संयोगले जुरेको कुरा हो,
नेपाल टेलिभिजनको कुरा पनि गरि नै हाल्नुभयो होइन? नेपाल टेलिभिजनसँगको यहाँको सम्झना चाहिँ कतिको के के छ?
एकदमै पुरानो सम्झना। मैले थाहा पाएको स्टुडियो चाहिँ अहिले जहाँ प्रधानमन्त्रीको अफिस, अहिलेको होइन योभन्दा पहिलाको, त्यो अफिसभन्दा माथि चाहिँ नेपाल टेलिभिजनको अफिस थियो।
पहिलाको।
अनि त्यो हाम्रो सुबोध पोखरेल सर उहाँहरूले न्युज भन्ने बेलाको कुरा हो। अनि म पनि अब 12-13 वर्षको सानै थिएँ र त्यतिखेर मैले त्यो स्टुडियोमा गएर चाहिँ मेरो फर्स्ट रेकर्डेड गीत थियो हाम्रो सुन्दर संसार थियो, हुरी आई उडाइदियो, दुई मुटुको मिलन थियो, सपना जस्तै तोडी गयो भन्ने। त्यो गीत चाहिँ नि मैले त्यतिखेरको म्युजिक भिडियो भनेको चाहिँ त्यही नै हुन्थ्यो।
त्यही नै थियो।
अब गीत बज्थ्यो अनि त्यहाँबाट यसरी क्यामेरा अन हुन्थ्यो अनि हाम्रो गीत पुरा खिचिन्थ्यो। अनि त्यसपछि त्यो बिचकोहरूमा चाहिँ अब यहाँ गमलाहरू खिच्ने, यताउता गर्ने, यसो माथि खिच्ने, त्यो म्युजिक भिडियो भनेको त्यही थियो होइन।
हो, त्यो बेला थियो।
त्यतिखेर म आफै नै सानो थिएँ होइन। अनि त्यो बेलाको भिडियो मेरो नेपाल टेलिभिजनको पहिलो मैले गरेको त्यही हो। र त्यसपछि जहाँ अहिलेको स्टुडियो छ, यो नयाँ भवन त बनेको पनि थिएन, पुरानो भवनबाट चाहिँ नेपाल टिभीको चाहिँ ऊहरू कार्यक्रमहरू सञ्चालन हुन्थ्यो। र नेपाल टेलिभिजनको अब भनौँ न वार्षिकोत्सवहरूमा त्यतिखेर म सानै हुँदाखेरि नै मैले गाउँदै आएको थिएँ। र त्यतिखेर मैले गरेको कार्यक्रमको एकल साँझको म्युजिक भिडियो पनि जुन चाहिँ उडाए सपना सबै हुरीले भन्ने गीत थियो, अनि मलाई छोडी मेरो छाया कतै जाँदैछ, यो सबै नेपाल टेलिभिजनमा त्यतिखेरको चाहिँ अब VHS क्यासेटको बेलामाको कुरा हो होइन, त्यो पुरानो सम्झना छ।
छायाङ्कन भयो। अहिले आएर चाहिँ नेपाल टेलिभिजन
रेडियो नेपाल टेलिभिजनको सुरुवाती दिनदेखि काम गर्न मैले पाएको हुँ।
धेरै कलाकारहरू जो जेनजी पुस्ताका कलाकारलाई पनि हामीले स्टुडियोमा बोलाएर चाहिँ अन्तर्वार्ता लिइरहेका पनि छौँ होइन। उहाँहरू पहिलोपटक चाहिँ नेपाल टेलिभिजनमा आउनुभयो, जो चाहिँ पहिलेदेखि सुनिरहेको टेलिभिजनमा चाहिँ पहिलोपटक आयौँ भनेर उहाँ एकदम खुसी व्यक्त गर्नुहुन्छ कि उहाँलाई होइन। तपाईँलाई पनि मैले त्यो कुराहरू चाहिँ स्मरण गराउनको लागि चाहिँ यहाँलाई यो क्वेसन सोधे पनि हालेँ। यही स्टुडियोमा भनौँ, नेपाल टेलिभिजनकै स्टुडियोमा छायाङ्कन भएको कुनै एउटा गीत चाहिँ गाइदिनुहोस् न दर्शकहरूलाई ताजा बनाउनुको लागि सम्झना।
अब धेरै छ, मैले ओह्राली लागेको हरिणको चाल पनि यहीँ सुट गरे हो, रोशन प्रताप दाईले म्युजिक भिडियो बनाउनु भएको थियो। र अब आउटडोर सुटिङहरू चाहिँ बाहिर गरेका थियौँ। अब मेरो पहिलो गीतको रेकर्डिङ नै अब भिडियो नै अब हाम्रो सुन्दर संसार पनि यहीँ हो। अब अहिलेलाई चाहिँ अब मेरो एकदमै सिग्नेचर सङ, धेरै श्रोता दर्शकले मन पराउनु भएको ओह्राली लागेको दुई लाइन। ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। Thank you.
अब त्यो बेलादेखिको यहाँको थुप्रै अनुभवहरू छन् होइन, र अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ पछिल्लो समयको साङ्गीतिक क्षेत्रको परिवर्तनलाई चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ?
अब म्युजिकमा भनौँ अथवा टेक्नोलोजीमा भनौँ, म्युजिक टेक्नोलोजीसँग पनि जोडिएको छ।
हो।
अब हाम्रो जेनेरेसन चाहिँ एउटा अब एक हिसाबले म चाहिँ राम्रो जेनेरेसन, लक्की जेनेरेसन मान्छु, किनभने हामीले पुरानो कति चिजहरूलाई पनि हेर्न पायौँ, टेक्नोलोजीको हिसाबले पनि, म्युजिकको हिसाबले पनि।
हो।
म आफूले पनि अब धेरै सानो उमेरमा रेडियो नेपालको चाहिँ एउटा लाइभ रेकर्डिङ हुने, लाइभ हामी रेडियो नेपालको आधुनिक गीत कम्पिटिसनमा लाइभ गरेर गाउँथ्यौँ।
हो।
अनि त्यहाँ चाहिँ एट अ टाइम रेकर्डिङ हुने, स्टार्ट टु एन्ड हामीले चाहिँ त्यो भएपछि बिचमा कसैले बिगाऱ्यो भने फेरि रिपिट गर्नुपर्ने, त्यस्तो टेक्नोलोजीमा काम गरेर अहिले चाहिँ एउटा एउटा शब्द रेकर्ड गर्ने टेक्नोलोजीमा पुग्यौँ।
हो।
मैले बाहिर पनि धेरैवटा एल्बमहरू रेकर्ड गरेँ, टेक्नोलोजी वाइज पनि धेरै भनौँ न चिजहरूको अनुभव सँगाल्न पाएँ। र त्यसपछि म्युजिकको एउटा चाहिँ एउटा चेन्जेसको हिसाबले पनि, जस्तो म आउँदाखेरि अलि पुरानो टेक्नोलोजीहरूमा रेकर्डिङ हुने, त्यसपछि बिस्तारै अब लाइभ सँगसँगै प्रोग्रामिङ हुँदै गयो होइन।
हो, हो।
अनि पुरानै गीतको शैली भए पनि अहिले अलिकति फ्युजन खालको नयाँपन दिने त्यस्तो चिजहरू गर्दा गर्दै अब म्युजिकले पनि अब एउटा टेस्ट फेर्दै गयो। र अहिले चाहिँ आएर अब टेक्नोलोजी वाइज भन्नुहुन्छ भने अब रेडियो नेपालको लाइभदेखि लिएर क्यासेटदेखि लिएर, क्यासेटको पनि सुरुवाती दिनमा काम गर्ने मैले मौका पाएँ। त्यसपछि गएर सिडीको फर्मेटमा आयो होइन, र त्यसपछि युट्युबमा गयो, अब अहिले अब टिकटकसम्म पुगिसक्यो। अब अहिले मान्छेलाई चाहिँ नि 30 सेकेन्ड 1 मिनटमा चाहिँ क्याच हुने हुक लाइनका गीतहरू चाहिन्छन् होइन।
छ।
अब हामी अलिकति अलि मेलोडियस, अलिकति स्मुदिङ सङहरूमा बढी काम गर्ने मान्छे, गाउन त सबै खालको गीतहरू गाएको छु। अनि त्यो चेन्जेस हो, त्यो चेन्जेसमा अब हामी अब लामो समयदेखि काम गरिरहेको छौँ र हाम्रो लागि पनि त्यो फेज चाहिँ च्यालेन्जिङ छ।
एआईले पनि अहिलेको कलाकारहरूलाई पनि चुनौती दिइरहेको छ नि होइन, कसरी लिनुहुन्छ त्यो कुरालाई पनि?
एआई चाहिँ यस्तो हो, यो चाहिँ एउटा अब एउटा नयाँ कुरा आउँदाखेरि मान्छेलाई ए यस्तो आयो भन्ने हो, यो त्यस्तो, किनभने एउटा ह्युमन चिज भनेको कहिले पनि मर्दैन।
हो, मर्दा
त्यो लाइभ इन्स्ट्रुमेन्टको जुन एउटा त्यसको जुन एउटा तरङ्ग, त्यो जुन गमक आउँछ जुन सितारहरूमा, तबला, त्यो प्रोग्रामिङ हुने बित्तिकै अलिकति डिजिटल त्यसमा गइहाल्छ।
मिठास भनौँ।
र अर्को ह्युमन चिज भनेको अहिले सबैभन्दा भ्यालु चिज नै तपाईँको फिलिङ्स हो होइन। त्यो चाहिँ ह्युमन कहिले पनि टेक्नोलोजीले ह्युमनको फिलिङ्सलाई त बनाउनै सक्दैन।
सक्दैन।
रोबोट बनाए पनि ह्युमन त त्यहाँभित्र उसले त्यो चल्ने ढुकढुकी त तपाईँलाई मनपर्ने चिज त बनाउनै सक्दैन नि, त्यो त बन्दै बन्दैन, त्यो त भगवान्को सृष्टि हो।
हो, सक्दैन।
त्यसले गर्दाखेरि त्यो चिज चाहिँ कहिले पनि एआईमा आउँदै आउँदैन। एआईमा मैले गाएँ जस्तो रामकृष्ण ढकालको जस्तो स्वरमा गर भन्यो भने उसले त्यो खोजेर निकाल्ला होइन, तर म भित्र भएको ह्युमन फिल जुन छ नि त्यो चिज त आउँदै आउँदैन।
त्यो निकाल्न सक्दैन।
त्यसले गर्दाखेरि यो एउटा नयाँ आएको चिजलाई जस्तो त्यो चिजमा कति चिजहरू हामी प्रयोग गर्न सक्छौँ, त्यसका राम्रा चिजहरूलाई लिन सक्ने कुरा अर्कै हो, तर सिङ्गिङ त एउटा ह्युमन चिज हो, त्यो फिललाई त कहिले के आए पनि त्यसलाई मेटाउन सक्दैन।
केही समय हो, फेरि मान्छे ओरिजिनल त मन पराइ नै पनि हाल्छ होइन।
हजुर,
जीवन नै सङ्गीतका लागि समर्पित गर्नुभयो भन्दा फरक नपर्ला होइन। त्यो बेलादेखि अहिलेसम्म यहाँ निरन्तर पनि हुनुहुन्छ होइन। एउटा कलाकार भएर देश विकासका लागि एउटा कलाकारको कस्तो खालको भूमिका हुनुपर्ने रहेछ, अहिलेको सरकारप्रति चाहिँ एउटा कस्तो खालको आशा राख्नुहुन्छ गीत सङ्गीतलाई लिएर, फिल्मलाई लिएर, कलाकारिता क्षेत्रलाई लिएर?
अब कलाकार भनौँ अथवा कुनै पनि पेसाको मान्छेसँग देशको राजनीतिक अवस्था, देशको विकास जोडिएको हुन्छ। देशको विकास भयो भने, देश राम्रो आर्थिक अवस्थाले अगाडि बढिरह्यो भने चाहिँ नि हामी सबैको काम पनि राम्रो हुन्छ। हाम्रो त अझ बढी त्यसमा चाहिँ नि फोकस हुन्छ भनौँ, किनभने मान्छेले घाँस बाँस कपासको राम्रो व्यवस्था भयो भने, मान्छेले राम्रो पैसा कमाउन थाल्यो भने फिल्म हेर्न जाने हो, सो हेर्न जाने हो। त्यसले गर्दाखेरि अब यो नयाँ बनेको एउटा अलिकति युवालाई प्रतिनिधित्व गर्दै आएको सरकार र अलमोस्ट दुई तिहाईको सरकार होइन ले चाहिँ बाट चाहिँ एउटा नेपाली जनताले धेरै ठुलो आश गरेको छ।
हो।
हामी सबैले हातेमालो गरेर चाहिँ अगाडि बढाउनुपर्छ र अहिलेको सरकारबाट चाहिँ अब धेरै अपेक्षा हामीले लिएका छौँ। अलिकति पोलिटिक्सभन्दा टाढा रहेर उहाँहरूले चाहिँ अलिकति सबैलाई सानो सानो कुराहरू, मान्छेले आफूले पाउनुपर्ने सुविधा, मान्छेको हकका कुराहरू मान्छेले नपाइरहेको होइन, जहाँ चाहिँ एउटा दुई दिनमा हुनुपर्ने काममा महिनौ लागिरहेको, त्यस्ता चिजहरूलाई सुधार गरेको कुराहरू देखिरहेको छ अहिले।
गीत सङ्गीतको क्षेत्रमा चाहिँ कस्तो खालको परिवर्तन चाहनुहुन्छ, कस्तो खालको आशा राख्नुहुन्छ अहिलेको सरकारबाट?
अनि गीत सङ्गीतमा पनि अब यस्तो छ, अब जस्तो भनौँ न अब रविजी अब अहिलेको लिडिङ पार्टीको लिडर, अनि अब आफै गीत सङ्गीतमा नजिकबाट निहालेको मान्छे, अब गीत लेखेकै मान्छे, मैले आफूले पनि एउटा लोकप्रिय गीत तिम्रो आगमनले भन्ने गीत म आफैले गाएको छु होइन। र अब प्रधानमन्त्रीज्यू पनि अब आफै एउटा ऱ्याप हिपहप सिङ्गरको हिसाबले पनि अब म्युजिकलाई अझ बढी उहाँहरूले बुझ्नुहुन्छ र सिङ्गर कम्पोजर भनौँ न सबैको राइट्सको लागि चाहिँ नि एउटा राम्रो स्ट्रङली चाहिँ हाम्रो कपिराइटको कानुन बन्नुपर्छ। कानुन भए तापनि त्यसको इम्प्लिमेन्टको हिसाबले पनि अगाडि जानुपर्छ भनेर हामी सबै लागिरहेको हो।
हो।
र अहिलेको सरकारले युवावर्गहरू हुनुहुन्छ, सबै कुराहरू बुझ्नु भएको छ अझै राम्रोसँग। त्यसले गर्दाखेरि हाम्रो सङ्गीतको विषय यो पनि एउटा इन्डस्ट्री हो, यसले पनि एउटा मान्छेले गरेको लगानी काम गरेको चाहिँ एउटा रिटर्न ब्याक गर्ने पोलिसीहरू, उहाँहरूले पाउने सुविधाहरू, लगानीको एउटा त्यो चिजलाई सेफ गरेर कसरी लाग्न सकिन्छ भन्ने खालको कानुनको चाहिँ परिमार्जनहरू गरेर एउटा उहाँहरूलाई सेफ राख्न सक्यो भने चाहिँ एउटा यो पनि इन्डस्ट्रीको रूपमा डेभलप भएर राम्रो राम्रो काम हुन्छ। अलिकति धेरै तपाईँको चाहिँ एउटा क्वान्टिटी भन्दा पनि क्वालिटीमा काम हुन्छ भन्ने कुरामा चाहिँ हामी सबैले विश्वास लिएका छौँ।
हो। कुनै एउटा गीत सुनौँ यहाँको स्वरबाट।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। Thank you.
वरिष्ठ गायक पनि हुनुहुन्छ होइन, नयाँ आउँदो पुस्तालाई चाहिँ कस्तो खालको सुझाव दिन चाहनुहुन्छ?
अब अहिले चाहिँ कस्तो छ भने अब हाम्रो बेलामा अब धेरै अप्ठ्यारो थियो, हामीभन्दा अझ सिनियरको बेलामा म्युजिकलाई एउटा व्यवसाय बनाएर अगाडि लान धेरै गाह्रो थियो। तर अहिले चाहिँ अब टेक्नोलोजी एकदमै को विकास, अब अहिले चाहिँ एउटा हात हातमा मोबाइल छ, विश्वभरि नै एउटा भनौँ न ग्लोबलाइज भएका छौँ हामी। त्यसले गर्दाखेरि यो एउटा पेसा बनेर अगाडि जान सक्ने एउटा राम्रो विषय पनि सङ्गीत र चलचित्रको विषय हो। त्यसले गर्दाखेरि अब हामीले चाहिँ अब अलिकति आफूलाई चाहिँ त्यो रूपले एउटा तयार गरेर होइन, अब हिजो आज कस्तो भइरहेछ भने अलिकति के चिज भाइरल हुन्छ भन्ने खालको एउटा अलिक नकारात्मक खालको शब्द सङ्गीतको हिसाबले, अब स्पेसल्ली शब्दको हिसाबले अलिकति यो भाइरल जाने भन्ने हिसाबले त्यतातिर लागिरहेको देखिन्छ। तर त्यो क्षणिक छ, किनभने टिक्ने कुराहरू भनेको चाहिँ अलिकति स्मुथ कुराहरू, राम्रो कुराहरू, सन्देशमूलक कुराहरू चाहिँ अलि लामो समय टिक्छ। यो पनि एउटा राम्रो प्रोफेसन हो भनेर तयारीको साथमा आउनुभयो भने चाहिँ लामो समयसम्म जान सकिन्छ भन्ने कुरा एउटा म सुझाव दिन चाहन्छु।
अन्त्यमा छौँ, दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब अहिलेको क्रममा हामी अब विभिन्न बेलामा मिडियामा आउँछौँ, केही कुराहरू राख्छौँ, अन्तर्वार्ता दिन्छौँ, केही नयाँ कुराहरू हुन्छ त्यसले गर्दाखेरि पनि आउँछौँ।
हो।
अहिलेको विषय विशेष गरी चाहिँ मालती मङ्गलीसँगै आधारित छ र अब एउटा लामो समयपछि मेरो अनुभवलाई, चलचित्रको सङ्गीतको अनुभवलाई मैले मालती मङ्गलीमा प्रस्तुत गरेको छु र त्यसले गर्दाखेरि हामी यति चाहिँ भन्न सक्छौँ कि यहाँहरूले हलमा गएर फिल्म हेर्दाखेरि पक्कै पनि निराश हुनुपर्ने अवस्था हुँदैन। त्यो चाहिँ एउटा मेरो आफ्नो सङ्गीतको एउटा यति लामो समयको एउटा अनुभव र त्यसलाई साक्षी राखेर पनि भन्छु। वैशाख 25 गते चाहिँ यहाँहरू सबैले मालती मङ्गललाई हेरेर त्यसको एउटा प्रतिक्रिया यहाँहरूले दिनुहोला, यहाँहरूकै लागि बनाइएको हो भनेर हाम्रो यहाँको एउटा लोकप्रिय कार्यक्रम सङ्गीत तरङ्गबाट चाहिँ यही आग्रह गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँको अमूल्य समयको लागि।
Thank you.
आजको कार्यक्रममा हुनुहुन्थ्यो लोकप्रिय गायक वरिष्ठ गायक रामकृष्ण ढकाल। उहाँसँगका विशेष कुराकानी आजलाई यति नै। अर्को हप्ता पुनः भेट्ने बाचासहित म अनिता लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।